नमस्कार दर्शकवृन्द, म उद्धव जेमार आज पनि बुढीले किनिदिएको नयाँ टी सर्ट लगाएर आइसकेको छु। के गर्नु अब, यो खोलो भने पताउँदै पताउँदैनन्। आज चाहिँ म सामाजिक सञ्जाल तताइरहेको श्रीकेश तेलको काण्ड लिएर आएको छु। मेरो पनि कपाल झरिरहेको छ, 27-28 वर्षको यो कलिलो उमेरमा नि कपाल झर्यो। अब के गर्नु होइन, अब यस्तो मस्त जवानी छ होइन, अब के गर्नु, अब तालु हुन्छु कि भन्ने पिरले मैले पनि अब यो श्रीकेश तेल लगाइरहेको छु क्या होइन। अब कपाल झर्न रोकिरहेको छ कि जस्तो महसुस पनि हुन्छ, अलिअलि तालु घट्दैछ कि घट्दैछ कि होइन, यता यता कालो कालो पनि देख्छु कहिलेकाहीँ होइन। अब ऐना हेरेको हेरेको गर्छु क्या, अनि बुढीले नक्कले बुढा कति ऐना हेरेको भन्छ कि, म त लाजले भुतुक्कै हुन्छु। के गर्नु बा उम्रो कि भन्ने अब आश हुन्छ नि त होइन। अनि अब ऐना हेर्न मन लाग्छ होइन। अनि म बुढीलाई सोध्छु नि त, बुढू हेर त यहाँ कस्तो भयो भनेर सोध्छु कि। अनि बाबै तिम्रो त कपाल त यत्रो यत्रो टुसा पो निक्लिरहेछ त भन्छ। अनि फेरि अब भोलिपल्ट बिहान उठेर सोध्यो, बुढा तालु त अलिक बढ्दैछ है क्या, मैले त बेलुका के देख्यो अँध्यारोमा भन्छ हो। खोइ यो तेलले त अब काम गरेको हो कि होइन कि, म त केही सोच्नै सकिरहेको छैन यार। अनि त्यो तालु हुन्छु भनेर कस्तो डर लाग्न थालिसक्यो क्या। अनि मैले बुढीलाई सुत्ने बेलामा भने क्या, बुढी अब मेरो जतिसुकै कपाल झरे पनि छोड्दैनौ नि मलाई भनेर भनेको होइन। तिम्रो जतिसुकै बढोस् तालु, म तिमीलाई छोड्दै छोड्दिनँ मेरो कालु भने कि यस्तो दिएर होइन। म त यस्तो आनन्द आयो नि, लै लै के साह्रो ल परेको हो हाम्रो। अनि हाम्रो टिकाराम दाईले त्यो सक्की गोनीको सिरियलमा त्यो पाँडेले ग्यास्ट्रिकको दबाई भन्दै त्यो बाख्राको बड्क्यौला बेचेर देखाए जस्तै नि, हाम्रो टिकाराम दाईले पनि त्यो पहिला पहिला क्यान्सरको औषधि भन्दै काठको धुलो बेचेको थियो अरे नि। मलाई चाहिँ खासै थाहा भएन कि, अब फेसबुकमा देखेको मैले पनि होइन। तर यी दाई चाहिँ निकै ट्यालेन्ट साइन्टिस्ट हुन् कि जस्तो लाग्छ क्या मलाई होइन। अब मैले अनुसन्धान पनि गरिरहेको छु उहाँको बारेमा होइन। अब म चाहिँ कसैलाई काखा कसैलाई पाखा गर्दिनँ कि, तर मेरो चित्त दुखाइ चाहिँ केमा छ भने नि, अन्य देशबाट आएको प्रोडक्ट पनि हामीले धेरै लायौँ। अब खोइ अब केही लछार पाटो लागेन, मेरो त झन् झरो होइन, बरु यो श्रीकेशले अलिअलि अड्याएको अड्याएको हो कि हो कि जस्तो भइरहेछ होइन। अब तिनीहरूको चाहिँ बोतल फुटाएर भन्डाफोर गर्ने आँट किन कसैले गर्दैन, म छक्क पर्छु क्या। अनि आफ्नै देशमा आफ्नै देशको जडीबुटी हालेर बेचेकोलाई चाहिँ किन खेदो गरेको यसरी? अब बन्द गर्दा त अब सबैको बन्द गर्नु पर्यो नि त, सबैको विरोध गर्नु पर्यो नि त। कि हामी नेपाली हौँ, आफ्नो खुट्टा मात्र तान्छौँ, अरूको त तान्दैनौँ हामी। अब अर्काले त कमाओस् न, विदेशीहरूले कमाओस्, अब आफ्नोले कमाउँदा पो आरिस लाग्छ त, अरूले त जेसुकै गरोस् नि भन्ने त होला नि। अब श्रीकेश ओइल नेपालको प्रोडक्ट हो, म गर्व गर्छु। विदेशी प्रोडक्ट योभन्दा पनि घटिया नेपालमा बेचिरहेछन्, कोही बोल्न सक्दैन अरूको बारेमा, अरूको कसैले बोतल फुटाउन सक्दैनन्। श्रीकेश ओइल मैले पनि लगाइरहेको छु, मेरो कपाल पनि रोके रोके जस्तो कस्तो कस्तो भइरहेछ होइन, तर अलिकति तालु चाहिँ बढिरहेछ। तर नि टिकाराम दाई, तपाईँको यो हालत देख्दा तपाईँलाई यो तेलको मालिक कसरी भन्नु दाई? कम्तीमा टोपी लाएर आउनु पर्दैन, जानु त्यहाँ आँचल भिनाजुकोमा गएर रोपेर आउनु त। मलाई लाग्छ श्रीकेश तेलले कपाल उमार्ने, बढाउने, कालो बनाउने भनेर बेच्नुभन्दा पनि यो कपालमा लाउने तेल हो भनेर बेच्दा चाहिँ राम्रो हुन्छ कि जस्तो लाग्यो। मलाई लाग्छ यो श्रीकेशले कपाल नउमारे पनि, झर्न नरोके पनि स्वास्थ्यमा कसैको असर गरेको अहिलेसम्म मैले सुनेको छैन। तर मलाई के अचम्म लाग्यो भने टन्न रक्सी खाएर होइन यो तेलले स्वास्थ्यमा असर गर्छ भन्दै बुरुक बुरुक उफ्रिन लाज लाग्दैन? कुनै पनि तेल, साबुन, खानेकुरा छाला अनुसार, मान्छे अनुसार फाब अफाब हुन्छ। सेलिब्रेटीहरूले त पैसाको लागि राम्रो भन्दै होला, तर सर्वसाधारण जनताहरूले पनि यसरी कमेन्टमा राम्रै भनेर लेखेको देखेको छु क्या। अब बाहिर देशबाट आएको प्याजको तेल अनेक अनेक त्यो काम नगर्ने छन् नि होइन, कसैले तिनीहरूको बोतल फुटाउँदैन, तर हाम्रो दाजुको चाहिँ किन प्लाट प्लाट फुटाएको? अब सबैलाई समान गर्नु पर्दैन, आफ्नोलाई चाहिँ अन्धाधुन्दा बहिष्कार गर्ने अनि अरूकोलाई चाहिँ यति तालु बढेर यहाँ पुगे पनि अँ यसले त राम्रो काम गर्छ नि, विदेशी हो नि त भन्दै विश्वास गर्ने होला। यो श्रीकेश कामै नगर्ने चाहिँ आलु तेल होला, तर अरू देशको प्रोडक्टहरू पनि यस्तै आलु तेल हाम्रो हजुरबाको पालादेखि चाहिँ बेचिरहेछन्, खोइ त विरोध गरे, मन परेन भने नकिन्ने नि होइन। तर अब जस्तै तपाईँको जिउमा फापेन होला, खेदो गर्ने त होइन नि यार होइन। अरूले जे भने पनि अँ अँ ओ ओ अँ त्यस्तै हो, मलाई पनि त्यस्तै भयो अँ अँ गर्दा हुन्छ। कम्तीमा एउटा युवाले नेपालमा उद्योग चलाएर 200-400लाई रोजगारी दिएको छ होइन। विकट जिल्लाको गरिबहरूले टिपेर ल्याएको जडीबुटी खरिद गरिदिएको छ। त्यसैले यति साह्रो खेदो गर्नु चाहिँ उचित जस्तो लागेन है मलाई चाहिँ होइन। तर नि टिकाराम दाई, तपाईँले त्यो तेलको प्राइस चाहिँ अलिक भएन है, हामी जस्तो गरिब गुरुवाहरूले पनि किन्ने गरी बनाउनु पर्यो नि त हो। अनि बरु त्यो बोतलको त्यो कभर सभर यो कभर छ नि, यो कभर नभए पनि हुन्छ, त्यो भित्र लरक्क परेको त्यो बोतल नभए पनि हुन्छ, पानीकै बोतलमा ल्याएर दिए पनि हुन्छ, तर प्राइस चाहिँ हल्का घटाइदिनु पर्छ ल। ए टिकाराम दाई, कपालको लागि राम्रो तेल हो भनेर बेच्नु, तर कपाल उम्रिन्छ झर्दैन झरेको पलाउँछ भन्दै चाहिँ नबेच्नु क्या। त्यसो गर्दा चाहिँ आश हुँदैन नि त, पलाए नि हुन्छ नपलाए नि हुन्छ, अब राम्रो लाग्यो भने आफै विज्ञापन भइहाल्छ नि। तर उम्रिन्छ भनेर चाहिँ आश भएपछि नि अब म जस्ता चाहिँ करोडौँ युवाहरू लाउँदै ऐना हेर्दै तेरे नाम भन्दै नाक फुलाउँछन् होइन। अब बा पलाउने हो कि भन्दै होइन दिनमा 36 पटक जति अब ऐना हेर्छन्, उनीहरूलाई त घात भएन दाजु। तपाईँले हल्ला नगरिकन लुतु लुतु बेचेको भए नि आज केही हुन्न थियो, तर तपाईँले त्यो धेर फुर्केर एउटै सेलिब्रेटी बाँकी नराखी, एउटै प्रोग्राम बाँकी नराखी छ्याप छ्याप्ती वाल वाल्ती वाङ वाङती विज्ञापन दिएको दिए गरेर नाटक गरेपछि यो हालत भएको हो क्या। अतिले खती हुन्छ भनेको चाहिँ यही हो क्या। सायद चाहिने भन्दा बढी विज्ञापन हालेर हल्ला गरेपछि लु यसले त दह्रो कमायो भनेर खुट्टा तान्न थालेका हुन् क्या सबैले। अब तिम्रा तेल त्यो राम्रो थियो भने नि यति साह्रो विज्ञापन पनि गर्नु पर्दैन थियो क्या। तालु पीडितले तालु पीडितलाई सुनाएर एकैछिनमा हल्ला भइहाल्छ नि। मलाई लाग्छ यो संसारमा तेलले कपाल उम्रिँदैन, मरिगए पनि उम्रिँदैन, तर पनि हामीले नेपाली प्रोडक्टलाई माया गर्नुपर्छ क्या। विदेशी तेलहरूले पलायो, विदेशी तेल लगाएर चाहिँ कसैले पलायो भनेर भनेको अहिलेसम्म कसैले सुनेको छ? मैले त सुनेको छैन। अनि आफ्नैलाई मात्र खेदो गर्ने काम त गर्नु भएन नि, प्रयोग नगरे भइगयो त हो मन पर्दैन भने होइन। कम्तीमा हाम्रो देशको पैसा हाम्रै देशमा त बस्यो, त्यो तरिकाले पनि हेर्नु पर्यो नि त। अरू देशमा पनि यो तेल बिक्री भइरहेछ, नेपालमा विदेशी मुद्रा भित्रिरहेछ यो प्रोडक्टले गर्दा, त्यताबाट पनि सोच्नुपर्छ नि त हामीले। अब यो त अब कस्तो भयो भने हाम्रो चेलीबेटीहरूले पारेको त्यो रक्सी नि, रातभरि बसेर पारेको रक्सी स्वास्थ्यको लागि हानिकारक छ भनेर पुलिस जनप्रति सबै लगाएर चाहिँ पोखाएर नष्ट गरेर फोटो खिचेर होइन, अनि बेलुका चाहिँ बसेर विदेशी रक्सी खाँदै आज त राम्रो काम गरियो भन्दै छाती फुलाए जस्तो भएन र। आखिरी विदेशी तेलले पनि पलाउँदैन, हाम्रो दाजुको तेलले पनि पलाउँदैन। अब अरूले पैसा खानुभन्दा त हाम्रो दाजुले खाओस् न बरु होइन, कमसेकम त्यो टाउकोमा कपाल नबसे पनि हाम्रो देशको पैसा त हाम्रैमा त बस्छ नि हौ होइन। अब विदेशी प्रोडक्टको त्यो जिरो रिजल्टवाला प्रोडक्टहरू खुलायाम बेच्दा कोही बोल्दैन यार, फेरि हान्दियो। यो तेलले राम्रो नराम्रो भन्ने कुरा बोतल काटेर थाहा हुँदैन क्या भाइ भतिजाहरू, त्यसका लागि त ल्याब टेस्ट गर्नुपर्छ, गुणस्तर नाप्नुपर्छ, अनि पो थाहा हुन्छ त। कति न जडीबुटी आयुर्वेदमा पुरै पिएचडी गरे जस्तो जान्नु तान्नु छैन, अगाडि क्यामेरा राखेर बोतल फुटाएर यहाँ हेर्नु त यसले काम गर्छ भन्दै उफ्रिने, कसैलाई फाप्छ कसैलाई फाप्दैन। यहाँ हेर्नु त अब प्रयोगकर्ताहरूले राम्रै कमेन्टहरू पनि गरेको देखिरहेको छु त, यस्तो साह्रो खेदो त गर्नु पर्दैन नि त यार। तर नि गाइज यो तेलले राम्रो होस् कि नराम्रो होस् कि मतलब भएन होइन, तर हामीले एनसेल काण्ड चाहिँ बिर्सिनु हुँदैन है फेरि।
नहीं सुधरेगा रे बाबा, तू नहीं सुधरेगा।
ल हस् त गाइज, मेरो भिडियो मन परेमा लाइक सेयर र सब्सक्राइब गर्नु नभुल्नु होला होइन। ला बोल्दा बोल्दै लाइन गयो कि गाइज। अब तपाईँहरूलाई मेरो भिडियो मनपर्छ भने लाइक सेयर र सब्सक्राइब गर्न नभुल्नु होला होइन। अनि उदु बेबी तिम्रो कपाल चाहिँ पलाओस् ल, तिक्लो हुँदै गएछौ भनेर कमेन्ट गर्नु होला होइन। अनि तपाईँहरूले कुन प्रोडक्टको तेल लाउँदै हुनुहुन्छ, तपाईँहरूले यो श्रीकेश ओइल लाउनु भएको छ भने तपाईँलाई कस्तो भएको छ त्यहाँ कमेन्टमा लेख्नु होला ल होइन। अनि मलाई मन पर्दैन भने यो डाँडा नाक ढोडे मन पर्दैन भने तपाईँले कमेन्टमा आएर चाहिँ लादी फर्किने गरी गाली गरे पनि हुन्छ होइन। र म अन्त्यमा के भन्न चाहन्छु भने यो संसारमा तोरीको तेलभन्दा राम्रो तेल कुनै पनि छैन भन्ने जानकारी गराउँदै म तपाईँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद।